उठ्न कि त माछाले।
प्यारी समझ गई।
म माइचाङको आमा हो। मोबाइल? तपाईँलाई मोबाइल चाहिएको थियो, नयाँ मोबाइल आइपुग्यो।
दाइसँग भेटेको छ। पानी पर्यो। लसो म कुन्सङ मैच्याङ, welcome and welcome back to my YouTube channel. So guys, यहाँ बसेको पनि आज चाहिँ ठ्याक्क एक दिन भएको छ भने यति अल्छी लागेको छ, यति अल्छी लागेको छ। अनि सो हिजोदेखि चाहिँ मैले पानी पुरा पिइरहेको छ भने सो अन्त आज म लगाइरहेको छ कुर्ता। सो आज चाहिँ पुरा ह्याप्पी छ। अलिकति मेरो स्वर बिग्रेको छ कि यस्तो ख्यास ख्यास भइरहेछ, घाँटी त्यस्तै दुख्ने, नाक त्यस्तै दुख्ने, राति झन् सुत्दाखेरि त त्यो सास फेर्नुलाई एकदम गाह्रो हुँदो रहेछ कि। सो त्यो भएको कारणले आज चाहिँ जाँदैछ म माइतमा, अन्त कुर्ता लाएर। सो यो कुर्ता म कस्तो देखेको छ कमेन्ट गर्नु होला। अन्त भक्कु चाहिँ किन नलागेको भन्दाखेरि यता बजारमा यति गर्मी रहेछ कि बडो हाम्रो लेकतिर कस्तो राम्रो थियो कि आनन्द थियो होइन। यता बजार झरेपछि चाहिँ यति गर्मी, यति गर्मी साथीहरू। अनि त्यो भएको कारणले पतलो खालको कुर्ता लाएर अहिले चाहिँ म जाँदैछ माइतमा, म एक्लै जाँदैछ। अनि अब अटो चढौँ, अलिअलि सामानहरू किनौँ होइन, अनि त्यहाँबाट चाहिँ लागौँ। सो बिच बिच बाटोमा पुगेर भेट्नेछौँ साथीहरू। अनि पुरा एक्साइटेड छ। अन्त सधैँ हो, अब मेन भनेको पिसाबको इन्फेक्सन, ज्वरो, खोकी त्यस्तै त हो नि। हिजो त चेक गर्दा ज्वरो त्यति साह्रो थिएन, आज त पुरा ज्वरो आइरहेछ मलाई। अन्त सधैँ गाइजहरू, अब बिच बिचमा पुगेर भेटौँ ल। अन्त सो मैले चाहिँ एउटा मोबाइल किन्ने पनि निदो गरेको छ कि, तर हेरौँ अब पुगेर के हुन्छ। आमाको लागि मोबाइल पनि एउटा लगिदिउँ होइन। सो मेरो आमासँग मोबाइल छैन नि त, त्यो भएको कारणले अब बोल्नु पाउँदैन कि, त्यही भएर अब टाक टाक टुक टुक एउटा मोबाइल पनि किनेर जान्छु होला सायद म भयो भने। सो म पनि त्यो पनि म तपाईँहरूलाई देखाउनेछु। Okay, let's go. बोल्दा कुरा गाह्रो भइरहेको छ। Thank you comment गर्ने सबैजनालाई। यहाँनिर चाहिँ पुरा धान रोपेको रहेछ कि साथीहरू। यस्तो धान रोप्ने ठाउँतिरै गर्मी हुन्छ है। अब मलाई त लेकमा बस्ने बानी पऱ्यो कि गर्मी त यति पनि खप्नु सक्दैन भनेको। आमाको लागि एउटा मोबाइल हेरौँ, अन्त अलिअलि फलफुल सलफुल लगाऊँ, त्यसपछि अटो चढौँ। आया, गाह्रो छ। ल, मोबाइल चाहिँ मलाई यो मन पर्यो, अब यो लिक्ने हो। ल, अनि एउटा हजुर पैसा त कमाइहाल्छ नि अलिअलि। ल, उहाँ चाहिँ मेरो न्यू सब्सक्राइबर, हेलो गरिदिनु। तपाईँको नाम के हो?
मेरो नाम ओम विक्रम थापा।
ए, थापा हो? ए, ल ठिक छ। अनि सो मैले एउटा स्ट्यान्ड पनि लिएको छ यहाँ भाइको पसलबाट। अन्त यो चाहिँ राम्रो रहेछ, यो चाहिँ च्याङ्बाको लागि, मेरो लागि त धेरै छ। ओके, ल यो पनि प्याक गरिदिनु। ठ्याक्क यहाँनिर बस पार्क छ, यहीँनिर हो ल।
हाम्रो मोबाइल के पसल भन्नु न।
बनेपाको मान्छेहरू धेरैले भ्लग हेर्छ नि मेरो फेरि। आइहाल्यो, यतातिरको छ नि त, पहिला यतातिर धेरै हिँड्थेँ नि त म।
ल्याउनु होला।
अँ।
सबैले चिन्छ तिमीलाई।
आइफोन लग्नु होला भने। ओके ओके, ल गाइजहरू, अब चाहिँ म गएको ल। ओके, सो अलराइट गाइस, मैले चाहिँ अहिले हेरेको यो रेडमी कति हो अरे?
सो
अहिले चाहिँ मैले यो मोबाइल किनिसकेको छ आमाको लागि। अन्त सो यति गर्मी छ बनेपामा, हेलो गरिदिनु न भाइ। अन्त सो अस्ति मैले आप्पालाई लगेको पनि यहीँबाट हो नि है। यहाँ चाहिँ राम्रो राम्रो क्वालिटीको मोबाइलहरू पाउँछ। सो तपाईँहरू पनि बनेपामा हुनुहुन्छ भने आउनु होला, बनेपा बस पार्क नजिकै रहेको छ। यस। ओके गाइस, अब आमाको रियाक्सन हेरौँ। क्लास लागि मोबाइल ल्याउनु भन्दै थियो, तर मलाई चाहिँ लाइक सिकाउने हो नि त बिस्तारै, हामीले पनि कहाँ एकैचोटि जानेको थियो त होइन। त्यो भएको कारणले सो मैले चाहिँ मोबाइल झिकिसकेको छ। Okay, so let's go guys, अब चाहिँ सिधै अटोमा गएर भेटौँ ल। अलिअलि फलफुलहरू पनि लग्नुपर्ने छ। त्यही हो, आमाको लागि गिफ्ट। त्यही हो।
कारखानाको फ्याक्ट्रीको फर्म त
बाई बाई बाई। ल, अहिले चाहिँ अटो चढिसकेको छ। अब जाउँ जाउँ।
ए, झिङ्गेर आठ्या तल झिङ्गेर धोको हाल्छु।
ल, अहिले चाहिँ म अटोबाट झऱ्यो, अन्त तल पुग्नुपर्ने छ कि, अलिअलि फलफुल लिएर आएको। मलाई पुरा गाह्रो भयो, के गर्नु। यहाँबाट उता पुग्नुपर्छ, टाढो पो छ त। यो आमा, आयो।
कति गाह्रो है माइत आउनु पनि छ। यता त साथीहरू खाप्नु नसक्ने गर्मी छ त। योले यति हो ल माइतमा कोसेली। बजारमा बस्न नि गाडीहरू कराउने झ्याङझ्याङ झुङझुङ। बरु अब बजारबाट त्यस्तो धेरै टाढो होइन नि त, अनि त्यही भएर चाहिँ अनि माइत आएको। जङ्गलको बाटो हुँदै माइत जाँदैछ। म चाहिँ तल तल झर्दैछ है। अब योले अटोमा चढेको थिएँ कि अन्त कति गाह्रो भयो। ऊ तल फेदमा हो माइत चाहिँ। सन्चो छैन त्यही माथि चाहिँ होइन। माइत आउँदा त यति गाह्रो यति गाह्रो आया आमा म त कस्तो। तर अब मैच्याङ निको हुन्छ। अब म निको हुन्छ किनभने माइत आउनु पाएको छ गाइजहरू। अन्त सो यो पिङ्क कलरको कुर्तामा कस्तो देखेको छ न ढाडी कमेन्ट गर्नु होला साथीहरू। अन्त सो यति गर्मी कि यो लुगा पनि त्यो लाउने मन नभएको, त्यस्तो साह्रो गर्मी छ कि हो। अन्त आयो मेरो घाँटी यति दुखिरहेको छ अनि यस्तो गाह्रो भयो यार त्यो अटोमा चढ्दाखेरि। आम्बो पुरै हालिदिने कि ngेचक ngेचक बिचरा मेरो, त्यही भएर अलिअलि पेट पनि दुखिरहेको छ। सो फाइनली माइत पुग्नु लागेको छ। सो आज चाहिँ म माइत जाँदैछ। Yes, I'm so happy. आमासँग भेट्दैछ, हजुर आमासँग। अनि एक दुई दिन टन्न यतै बस्ने हो, त्यहाँबाट चाहिँ च्याङबाले लिन आउँछ। यतापट्टि छ मेरो आमाको लागि मोबाइल। आज चाहिँ म मेरो आमालाई चाहिँ सरप्राइज दिँदैछ। यस गाइस, अब तल पुगेर भेटौँ ल। ल यहाँसम्म चाहिँ मेरो भाइले लिन आयो। सामान चाहिँ यति हो कि धेरै छैन। अन्त यस्तो गाह्रो कि छ आमा, यस्तो ओह्रालो हिँड्ने बानी छैन। अस्ति बेसीमा जाँदा नि कम त लड्यो। यो घाउ चाहिँ भलै सानो होला होइन साथीहरू, तर यस्तो दुखिरहेको छ। यहाँको छाला गएर है यस्तो दुखिएको छ। अघि म लडेँ कि थोरै। के हो बाउ पनि काममा, आमा पनि काममा? ल आमा पनि काममा गएछ। आमा मन्द हेर्न यहाँ है मस्त फलेछ है। साला खानु पो नपाउने भयो। बहिनीहरू त सबै स्कुलमा होला। आँप सक्यो कि छ? ए अहिले आँप खानु, आँप त लिएर आएको छ मैले। एक दर्जन केरा 2 किलो आँप लिएर आएको, के ल्याउनु आयो लु। फाइनली आइपुग्यो आइपुग्यो। कोही छैन रे, के गर्नु अब, जाने डाङडङ्ग सुत्ने अनि भरेतिर भेट्ने। आमै यहाँ चाहिँ के रक्सी पार्ने ठाउँ बनाएको? मेरो आमाको काम छैन, यहाँ रक्सी पार्ने ठाउँ बनाएछ। गर्मी छ हो, गर्मी छ आमा, यस्तो छ। अहिले चाहिँ मैले लुगा पनि चेन्ज गरिसकेको छ। वा बल्ल बल्ल अलिकति शीतल हुन थालेको छ है। ऊ यो लुक्समा है क्या। अन्त सो त्यही गाइजहरू बस्यो। अन्त अब त पानी पर्ला जस्तो पनि भइरहेछ भने।
म अहिले बेकरी बेकरी जस्तो छ क्या।
बिचरा ठुलो आमै आएन त्यहाँ, सास फेर्न गाह्रो भयो। ए
छिटो छिटो फेर्छ कि फुस्सो जान्छ।
अँ त नि।
यसले भित्र राख्नु।
अनि त्यस्तो चिसोहरू खानु हुँदैन नि त, चिसोहरू आँपहरू, आँप खाएको बिचरा गाह्रो भयो अरे।
गोप्टेलाई त्यस्तै हुन्छ। मिठो लाग्यो बुढो बुढो घर के गर्नु त नातिनीले।
मैले लिएको आँप खाएछ कि। ल ल ए यसको गर्छ यो भित्र
दसैँ बेलामा योले 20-21 हजार आए भनेको अहिले मलाई 4 बजी पनि छैन।
आमा। ल हजुर लु भित्र लग्नु
के गर्नु भयो, 2000 जति छोडेर आएको न।
पैसा। मसँग 3000 जति छ होला, अब हेर्नुपर्छ।
1000 भए पनि छोडेर आएको।
ल ल म 1000 छोडेर राख्छु लु।
म दसैँ बेलामा यो राँडेको 20-25 हजार आउँछ नि यो राँडो।
आमा ममले घर त कस्तो ठाउँमा बनाएको नि अन्त। आमा मामा डेन्जर ठाउँमा बनाएछ त।
के गर्नु
ए ल म ल्याइदिन्छु, म ल्याइदिन्छु।
के गर्नु त, साग थापेर कातोर थापेर भात खानु भन्न भनेको बुहारीले कुरो त हो नि।
ए हो नि हो नि हो नि। ल दिउँ भनेको खै आफैसँग त यहाँ पैसा छैन, के गर्ने। ल यति रहेछ, जम्मा 100 रुपियाँ बाँकी भएको। ल छैन यार पैसा पनि, एटिएमबाट निकालौँ ल, त्यो चाहिँ दिनु पर्यो। ल
कहाँ गयो छोकर त?
कहाँ 3000 हो न? 1000 रहेछ राख्नु।
यति पनि तँलाई मैले त्यसो खाने होला।
होइन के त्यो के अरे मैले 3000 झिकेर लिएको थियो, फलफुल किन्दा के गर्दा सक्यो कि।
ल यति भए पनि म अस्पताल जानुपर्छ।
ल
यिनीहरूले दिएन भने खर्च गएको गऱ्यो, भएन भने अहिले
ए मान्छेले आश गर्नु हुँदैन। अब राख्नु राख्नु त्यो राम्ररी राख्नु पैसा। कति धेरै कुखुराहरू।
कुखुरा 4000को
ए नसक्ने यस्तो मान्छेले त के काम गरेको अन्त यस्तो?
ठुलो मान्छे त ओतेर राखेको छ छाकुरा पुल दिएर।
अन्त के तपाईँले तलको गोठ छोडेको?
अनि के कुकुर लागेर कहाँ जानु तल?
ए अक्सिजन त मलाई कहाँ लाउन आउनु, यो अक्सिजन हो कि बाफ लिने मेसिन रे, आउँदैन नि मलाई त यस्तो लाउनलाई।
होइन सबै जाने कि त्यो कहाँ राख्नुपर्ने होला त्यो बोतलमा औषधि?
खोइ धेरै गाह्रो भयो, सुत्नु न त्यहाँ अन्त हराउँछ पैसा पनि अलि राम्ररी बोक्नु। छु अहिले त जाडो होला जस्तो हुँदो रहेछ आम्बो। हाम्रो माथितिर त जाडो हुन्छ क्या मम? अँ यस्तो साह्रो गर्मी हुँदैन। मलाई त माथितिरै आनन्द। आज त काममा गएको छ अरे नि त मेरो बाउ आमा सबै दुईजनै काममा गएछ।
छैन त अब काम।
मैले ममलाई कति सम्झिरहेको हुन्छ कि मम, अन्त उता हेर्नु न
मारौँ लाग्यो मास।
तपाईँलाई मैले कति सम्झिया हुन्छ। अन्त त्यहाँबाट नि यो गाउँ देख्छ नि, ऊ यो टुप्पो देख्छ माथि, त्यति गरेछ नि।
यस्तो कपडाको फोटो लागि त माछाले
के अरे के हुन्छ त, हामीले चाहिँ कति राम्रो कपडा खिचेको छ र।
यस्तो कपडा लगाएर मर्नु लाग्यो मान्छेको फोटो नलैजाऊ।
ए नलैजाऊ, झन् फोटो खिचेर लग्ने हो।
धेरै दुखी भयो।
अब भोलि पर्सिभन्दा आउँदैन म।
गर्मीमा अर्को कपडा कहाँ लाउनु?
ए त्यस्तै हो, त्यही भएर म त बिहान कुर्ता लगाएर आएको। राम्रो छ त अन्त कपडा त अघिभन्दा गाह्रो भयो। अनि मलाई पो टेन्सन भयो।
तलाङ जुलुङ त क्या त
फोन गरिदिएको छ आपालाई, आपाले भनेर आउँछ अरे अब एकछिनमा, कुर्नु एकछिनमा। अब मैले फोन गरेर भनिदिएको छ एकछिन नआत्तिनु रे के, नआत्तिनु रे, एकछिन बस्नु रे, नआत्तिनु रे के, एकछिन बस्नु रे।
यो कहाँ यो के रे?
आइसक्यो त्यहाँ मान्छे आउँदैछ। ठुलो आमालाई मात्रै आउँछ भने होइन यो, अनि उसलाई अरूलाई पनि सिकाउनु, आफू पनि सिक्नु के। त्यो नहुँदाखेरि त अनि मान्छे जान्छ नि।
त्यो त तेरो आन्टी त रानी भइहाल्यो नि मासुलाई।
कहाँबाट जानु मैले त, मलाई टेन्सन त यहाँ 20 मिनटसम्म अरे। अब
A few moments later.
जहिले यस्तो लाउनु पर्छ कि कहिलेकाहीँ मात्र हो?
त्यसो भने 4-5 बजे भयो।
ए आफू चाहिँ अब बिहा गरेर गएपछि कति याद आउँछ माइतीको। आमा आफ्नो माइतीको मान्छेहरू के गरेर बस्छ होला, आमा बाउ के गर्छ, हजुर बाउ आमा के गर्छ भन्ने हुन्छ। सम्झिँदैन रहेछ हौ कसैले हामीलाई।
मैले त सम्झिँदा के गर्नु?
यो बुढीलाई फोन पनि गर्न आउँदैन, त्यो बुढी यस्तो छ भनेर मलाई के थाहा छैन।
फोन गर्नु चाहनु ए नम्बर बुझ्दैन उसले त।
यो मामलाई कस्तो छ भन्यो भने ए हिँडिरहेछ भनेछ, मलाई कसैले मलाई के भनेछ। अनि मान्छे यस्तो बिरामी भएर रहेछ, मैले आज मात्र थाहा भयो।
कुर्तीलाई दिएर
गरेपछि झन् पराई हुँदो रहेछ कि। कतिचोटि सोध्छ मैले मामलाई कस्तो छ भनेर, मलाई कसैले फोन गर्दैन, मैले पैसा हालेर फोन गरेँ मात्र हो। कहिलेकाहीँ फोन गर्ने भनेको मेरो बाउ आमाले हो, कसैले गर्दैन मलाई फोन। कति मलाई चिन्ता हुन्छ। भयो अब 20 मिनट भयो,
अब त्यहाँ निस्नु नि।
यहाँ ट्याप गऱ्यो, ल खै निकाल्नु। अघि नै भन्दा सजिलो भयो,
अब के हुन्छ खोइ।
पिर नगर्नु, आत्तिनु पनि हुँदैन के धेरै। होइन फोन त गर्नुपर्छ नि यार। लु बस्नु, नआत्तिनु, एकछिनमा हाल्नु त्यो। ल आफूसँग पैसा भयो नि नभए नि किनिदिनु पर्ने ठाउँमा के के किनिदिन्छ, पैसा दिनुपर्ने ठाउँमा दिन्छ, मान्छेले सम्झिँदैन रहेछ। तर मलाई एक दुईजना देखेर चाहिँ रिस उठिरहेछ कि अस्तिदेखि। फोन गर्नुपर्छ नि है हजुरबाउ हजुरआमालाई यस्तो छ भनेर, छैन। कस्तो स्याट पानी पर्यो गटाङटाङ। ल ओके गाइस, अहिले चाहिँ अब हाम्रो आपा आमा कामबाट आइसक्यो रहेछ। अन्त सो खानासाना खाएर सो अहिले चाहिँ अब यहाँ कुरा गर्नु लाग्यो। ल
आफूको टाउको मात्र आइदिएर कि।
ल सो मैले आपालाई चाहिँ कति वर्ष अगाडि दिएको अरे मोबाइल? कति वर्ष अगाडि दिएको बिर्सिसक्यो होला।
3 वर्ष अगाडि।
3 वर्ष हो होइन होला,
सुन्नुको बिगारेर कति वर्ष भयो? 3 वर्ष त
3 वर्ष अलिक भएको छैन, मलाई 1-1.5 वर्ष जस्तो लाग्छ।
भयो।
कहाँ
आपालाई चाहिँ मैले पहिल्यै दिएको हो, अन्त सो अलिकति फोकस चाहिँ यता गरिदिनु ल।
यतापट्टि।
ल।
अन्त यो चाहिँ हाम्रो आमालाई। ल ल खोल्नु ल, तपाईँ आफै खोल्नु ल।
सानो गिफ्ट पनि।
अन्त यो चाहिँ तपाईँलाई मोबाइल ल खोल्नु नि जान्दैन क्या,
मोबाइल।
बाँदरको हातमा मोबाइल।
हल्का माथिबाट ल, त्यस्तो नभन्न।
त्यस्तो नभन्नु। ओ कमेडी हानिदिएर।
ल यता फोकस गर्ने, म अलिक यस्तै पारामा छु।
रेडमी।
रेडमी पो राम्रो त होइन।
बाउ र आमालाई सेम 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 मोबाइल परेछ जस्तो है, हो कि अब?
ल ल निकाल्नु निकाल्नु, अन्त त्यहाँबाट खोलेर हेर्नु ल, अलि माथि उज्यालो खोल्नु ल, झन्डै घसेको अन्त
सेम ल, तपाईँ दुईजनालाई सेम। ब्याग हो, अनबक्सिङमै डिस्प्ले जाला नि अहिले फेरि।
खै सिम
चलाउनु जान्छ।
जान्छ।
ए फाँट बेटा रहेछ नि त,
ए उयो थिच्ने ल, थिच्नु त खोइ
एकछिन जाने ल।
ल, अलि माथि उज्यालो माथि
खोलौँ खोल त्यहाँ।
जान्छ।
यस्तो छ पछाडि चाहिँ।
मोबाइल चाहिँ यस्तो छ, आइफोन पनि बाउ जस्तो देख्छ त टलक्कै। ल गाइस हो नि,
ल अब सो फाइनली हाम्रो आमाले पनि यस्तो मोबाइल बोक्नु पाए जिन्दगीमा। कसले गर्दा भन्दा छोरीले गर्दाखेरि।
अगाडि यस्तो गरेर देखाए पो भयो होइन।
यता देखाउनु न। ल गाइस,
यो बाउको चाहिँ कस्तो छ देखाइदिनु त मोबाइल।
नोकिया अगाडि आइफोन चाहिँ
अलिक ठुलो किन्नेछ है मम्मीले चाहिँ, मलाई भन्दा अलिक ठुलो किन्नेछ।
बाउभन्दा आम प्यारो भयो भन्नु न अझ।
ओ
ल गाइस हो नि,
अब यो चाहिँ बाउलाई दिने होइन नि, आफै चलाउने। अन्त कसलाई दिनु नि बेर छैन,
नदिने कसैलाई।
हराउन पनि बेर छैन।
कसैलाई नदिनु। त्यहाँ अलि त्यो सुत्दाखेरि अलिक केयर गरेर सुत्ने। अनि यो चाहिँ चार्ज गरेर ल,
चार्ज गर होइन हौ, चार्जर।
चार्जर।
विदेश के भयो घुमै नेपाल।
यसलाई चार्ज गर्नु आउँदैन।
ए विदेशै किन जानु पर्यो भनेको, कमाउनेले नेपालमै कमाउँछ नि, गर्न सक्यो भने।
चार्ज गर्नु पनि सिकाइदियो, नभए उल्टो सुल्टो हालेर पिन बिगारिन्छ यसले फेरि।
चार्ज गर्न त जान्छ होला है।
उल्टोबाट छिराउँछ यसले, जबरजस्ती छिरेन भनेर छिराइदिन्छ।
ल
उल्टोबाट के उल्टोबाट के अनि
सिकाइहाल्नु नि तपाईँले, एक महिना
अब आज यो रातभरि जस्तो चाहिँ आज यो चार्ज गर्ने हो मोबाइल।
सिम छैन पो, अब सिम निकाल्नु।
अनि यतापट्टि छ,
जलन भएर होला न आफूलाई पुरा मन बनायो कि।
अच्छा
मैले यो वर्ष चाहिँ मैले एउटा ससुराबालाई अनि एउटा आमालाई दियो। अनि मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि अस्ति उताको बाउलाई नि मैले मोबाइल गिफ्ट गरेँ नि त। अनि आफ्नो चाहिँ आमा बाउको मोबाइल गतिलो छैन होइन, उताकोलाई मात्रै दिएको जस्तो हुन्छ नि त।
एकदम
अब बिहा गरेपछि त गाह्रो छ नि त, अनि सबैतिर मिलाउनु पर्यो।
यसको
एकदम एकदम
अनि फेरि आमासँग चाहिँ बोल्नै नपाउने कि आमाको मोबाइल नभएर।
पिन खै, पिन हो
अब मैले आमालाई मोबाइल किनिदिएपछि त बोल्नु पाएँ नि त टाइम टाइममा। हो त्यो भएको कारणले चाहिँ मैले उहाँलाई मोबाइल किनेर दिएको आज।
एकदम।
अनि सो एकदम धेरै खुसी छ। धेरै महँगोको पनि होइन, धेरै सस्तोको पनि होइन, ठिक्कको। पैसा किन भन्नु पऱ्यो होइन। ल अब चाहिँ म ल पैसा नि रहेछ, ल यो मोबाइल किनेर फिर्ता आएको पैसा लु
क्यामेरा खतरा हो क्या हो।
मोबाइलको
फेरि राखिदिनु। यति जाब अरे।
ल गिल्ला
खानु
ल यहाँ अर्को नि रहेछ।
हानिदिएर
ल
खानु खै छ होला नि।
यो मोबाइल किनेर के होस् भएको, यसको सिम हाल्ने चाहिँ यो भित्र छ है, यतातिर
सिम।
सिम एउटा लिइदिनु पर्छ नि,
कता त्यो सिम निकाल्ने खालको।
सुन्नुलाई भोलि ल्याऊ भन्नुपर्छ सिमहरू।
सिम एउटा झिक्नु पर्थ्यो है।
नानीले पढाएको त।
ल ह्याप्पी फ्यामिली हो या, एक सेल्फी त जाओस्।
पानी के पाएको
ओहो हैट कडा
ल ठिक छ। ल अब युट्युब हेर्नु टाइम टाइममा। मैले फेरि फोन गर्दा चाहिँ फोन उठाउनु नि होइन, आफैले मोबाइल किनेर लास्टमा व्यस्त हो क्या।
फोन गर्न चाहिँ अब हजारको भने जस्तो हो कि।
पानीमा नफसाउने आमा। धेरैजनाले चाहिँ आमा बाउलाई कहिले नदेखाएको अरे, लु देखाइदियो। यो चाहिँ मेरो आमा हो, अनि मेरो आमालाई फोन दियो। त्यही हो।
यता बाउ नि
ल अब चार्जमा राख्ने यो 24 our.
अनि बाउ छ। A mummy त्यत्रो बिरामी रहेछ नि, यिनीहरूले मलाई एकल फोन गरेन भनेको, कसैले मलाई फोन गरेन
थिएन बिहानसम्म। यहाँ
मम्मी बिरामी हुँदा
होइन कि। त्यस्तो अक्सिजन यस्तो बाफ साफ लिनुपर्ने भएको रहेछ नि त, मलाई कसरी नभने क्या चित्त दुखेको थियो एकदम।
ए म भए भनिदिन्थेँ, म
सोधो नसक
होइन। मान्छे साथै थियो कि त्यो आँप खाएकोदेखि त्यस्तो भएको नि,
बाहिर थिएँ भने
सोधो।
बल्ल बल्ल त्यस्तो भयो। अनि सो घर पनि आयो। अहिले नि अलिअलि पानी परिरहेको छ। अनि म तपाईँहरूलाई आज एउटा मान्छे पनि देखाइदिन्छु।
मलाई। हेलो गाइस,
सो आज चाहिँ धेरै टाइमपछि हाम्रो दाइसँग भेटेको छ। अन्त सो एकदम धेरै हेल्प गरे त्यो बिहे हुँदाखेरि पनि। अन्त सो फाइनली भेट्यो, खुसी लाग्यो। अन्त सो अनि के गर्दै हुनुहुन्छ आजकल
फाइनली भेटियो, फाइनली भेट्यो गाइस। यतिकै अब खेतसेत बनाउने, अब घरतिर के गर्ने त,
बस्ने? अनि हाम्रो आपा चाहिँ के गर्दो रहेछ आजकल?
आजभोलि त म त पुरा ट्रेनिङ छ है, एक महिना अफर भनेको रोपाइ ट्रेनिङ के रोपाइ ट्रेनिङ।
ट्रेनिङ हो
ए रोपाइ हो कि भौसे हो?
अब यही हो रोपाइ, खेत
रोपाइपछि
खेत बनाउनु
खट्ने, रोप्ने, धान रोप्ने, खेत खन्न गर्दा यहाँ पखेरो दुइटा पुरा छ हौ, अलि दुःख छ।
ए दुःख छ होइन? तपाईँले अहिलेसम्म मोबाइल गिफ्ट आएको छ कि छैन आमा?
आएको छैन।
हो बिचरा, ल ठिक छ। ल ल चलाउनु मोबाइल अब रातभरि भयो।
सिम पनि छैन, मेमोरी कार्ड पनि छैन।
सिम छैन? ल
मेमोरी कहाँ चाहिन्छ त नि स्मार्टफोनमा।
सबैजनाले आमा कस्तो छ भन्दै थियो, लु यस्तो छ आमा चाहिँ। अन्त कस्तो मान्छेहरूले पहिलाको भ्लग हेर्दैन क्या हो, सबजनाले मैच्याङको, तपाईँ भनिदिनु त म मैच्याङको आमा हो भनेर।
म माइच्याङको आमा हो।
ल साथीहरू, मलाई धेरैजनाले आमा खोइ भन्दै थियो, है हो है मेरो आमा चाहिँ। ल
नराम्रो छ,
नराम्रो छ अरे, ल राम्रो छ ल।
काली छ भन्न काली।
दाइ बिहे चाहिँ कहिले गर्ने हो?
मेरो अब एउटा भान्जा भान्जी आएपछि गर्नु पर्ला अब।
ल
मेरो छोरीले मोबाइल दियो, म पुरा खुसी छ। ल
ल। अनि के सो मलाई पनि अब मेरो पनि सपना हुने, सबैको सपना हुन्छ कि आफ्नो आमा बाउलाई खुसी राख्ने होइन। अब बिहा गरेर दिनु मन थियो, अब पैसै थिएन, अहिले अलिअलि कमाउने भएर दिएको होइन। अन्त सो मलाई चाहिँ अब उताको बाबाआमा पनि बराबर, यताको बाबाआमा पनि बराबर। उताको नि मलाई पराई लाग्दैन कि, अब यस्तो माया गर्छ नि त, त्यही भएर उताको नि प्यारो यताको नि प्यारो। अनि उताको आमाले त झन् कति माया गर्छ, तपाईँले भन्दा बेसी गर्छ हौ।
हो र
यो बुढीले त्यति साह्रो बोल्दैन।
गर्नुपर्छ नि,
अनि ल के बोलिदिनु, ल के भन्न चाहनुहुन्छ?
यति नै हो। मोबाइल चाहिएको थियो, ल्याइदियो, अब खुसी भयो।
खुसी भयो?
भयो।
ल ओके गाइस, अन्त सो बाहिर चाहिँ पुरा पानी परिरहेको छ भने सो अब म चाहिँ भोलि बिहान कि बस्यो भने भोलि एक दिन बस्छ, के गरेर बसिहाल्यो भने चाहिँ म भ्लग पनि गर्छु होला, अनि गइहाल्यो भने नि म भ्लग गर्छु साथीहरू। अन्त सो मलाई चाहिँ अहिले चाहिँ अलिकति ज्वरो निको भइसक्यो भने सो घाँटी चाहिँ हल्का दुखिरहेको छ। अनि मेन भनेको चाहिँ अब सोचेको थिएन कि अहिले म यता आउँदिनँ सोचेको थिएँ, अब बिरामी भएर आइहाल्यो होइन, अनि त्यसमा खुसी छ। सो क्यामराम्यानको हात पनि गलिसक्यो जस्तो छ।
कस्तो कमेडी।
ओके आमा, अनि के सब्सक्राइब गरिदिनु भन्नु साथीहरूलाई,
मैले
सब्सक्राइब गरिदियो छोरीको।
सब्सक्राइब गरिदिनु।
माया गरिदिनु भन्दा
आयो
मोबाइल चाहिएको थियो, नयाँ मोबाइल आइपुग्यो अब।
आइपुग्यो। ल अब त्यो मैले फोन गर्दा चाहिँ फोन उठाउने फेरि त्यहाँ, मैले फोन गर्दा एकचोटि कट भयो भने फेरि लग्ने हो कि क्या हो मनोज भाइ?
हस्
मोबाइल पसलमा हो।
हस् हस् हस्।
यस ल।
कोरियाबाट अमेरिकाबाट पठाउँछ कि भनेको त अब नेपालमै पायो।
अनि कि मलाई एउटा कुरो चाहिँ के लाग्छ भन्दाखेरि, अनि के हामी नेपाल बस्नेले चाहिँ कमाउनु सक्दैन र होइन, त्यति साह्रो कमाउँदैन, तै पनि अब मेहनत गऱ्यो भने अब यहाँ पनि अब छ नि त होइन बाटो पैसा कमाउने। सो त्यही हो गाइस, सो आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु।
एकदम एकदम।
साथै अहिलेसम्म पनि तपाईँहरूले यो भ्लगलाई लाइक गर्नुभएको छैन भने so please and please everyone like गरिदिनु होला। अब म त आउँदैन, तिहार पछि मात्र आउँछ म, राम्ररी बस्नु। त्यही हो, सबैजनालाई माया छ साथीहरू, माया छ है सबलाई।
गुड बाई।
वाइबा दाईलाई पनि एकदम मिस you.
हो कि क्या हो?
हो त्यो दाई त मलाई क्या माया गर्छ नि, फेरि टाइम टाइममा फोन गरिरहेको हुन्छ।
चिनेको छ भने हामीलाई यसो याद गर्नु हो क्या,
होला बेबी, ए यो दाईलाई आयोले।
हो कि क्या हो भनेर।
वाइफाई चाहिँ कहाँको?
वाइबा दाई भनेको बौद्धको ऱ्यापर राम्रो छ।
हो कि क्या होला नि मेरो दाइले कमेन्टमा।
यस, अन्त सो पुरा खुसी लाग्यो। जस अब मलाई कति माइत आउने मन थियो, आज माइत आयो, अन्त पुरा खुसी लाग्यो। माइत जस्तो नि फिल हुँदैन कि मलाई चाहिँ, आफ्नै घरमा जस्तो फिल भइरहेको क्या भन्दा चाहिँ आमा त बिहे गरिसक्यो नि जस्तो भइरहेको क्या एकचोटि चाहिँ। अन्त ला त्यही हो, जिन्दगीले कहाँबाट कहाँ पुऱ्यायो मैच्याङलाई होइन। अनि सो त्यही हो साथीहरू, यति भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। अन्त पुरा ह्याप्पी छ। अलिकति म अघि नै स्याड भयो, किन भन्दा हजुरआमा त्यस्तै कन्डिसनमा थियो कि
एकदम।
तपाईँहरू थिएन, तपाईँहरूले देखेन होइन, मैले देखेको। अन्त म त क्या आत्यो नि त होइन, म के भयो यस्तो भयो। अनि त्यसपछि चाहिँ अहिले हजुरआमा पनि ठिक छ भने सो अब चाहिँ हामी डाङराङ्ग सुत्नुपर्ने हुन्छ। खानासाना पनि खाइसकेको छ र मलाई पनि अलिकति सन्चो भयो। अन्त सो अब त्यही हो, एक दुई दिनमा म चाहिँ गाउँमा जाँदैछ, गाउँमा पनि घ्यावाहरू छ, काम छ भने सो 2 दिनपछि चाहिँ च्याङ्बाले लिन आउँछ। सो त्यही हो साथीहरू, गुड नाइट। यति भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। ओके, बाई बाई मनोज भाइ, Bye bye.
Good bye.